नमस्कार साथीहरू, असै इन्सपेक्टरको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 21 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले असै इन्सपेक्टरको तयारी गरिरहनु भएको छ र 8 रुपिस पर सेट डेली अनलाइन इक्जाममा सहभागी हुनको लागि चाहिँ हामीलाई यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, एकदमै प्रभावकारी र एकदमै सस्तो डेली अनलाइन इक्जाम तथा फिडब्याक सेसनमा तपाईँले जोइन हुन सक्नुहुन्छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको संविधान अनुसार दिएका मध्ये कुन राष्ट्रपतिको पद रिक्त हुने अवस्था होइन भनेर भनेको छ हैन। अब कुन अवस्थामा राष्ट्रपतिको पद रिक्त हुँदैन त यहाँ दिएका मध्ये हामीले त्यो पहिचान गर्नुपर्नेछ। निजको मृत्यु भएमा हैन, निजको पदावधि समाप्त भएमा वा निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा वा निजले प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा भनेर भनेको छ हैन। यी तीनवटै अवस्थामा त रिक्त हुन्छ नै हैन, तर निजले प्रधान न्यायाधीश समक्ष हैन उपराष्ट्रपति समक्ष लिखित राजीनामा दियो भने मात्रै के हुन्छ त राष्ट्रपतिको पद यसरी पनि रिक्त हुन्छ। यहाँ दियो प्रधान न्यायाधीश, त उनीहरूले यो के भयो त गलत भयो है त। सो अप्सन डी चाहिँ राइट एन्सर हुने भयो। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो र उक्त जिल्लाको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? मनाङ हो, -100 सरी मनाङ भन्यो होइन, अनि यसको जनसङ्ख्या वृद्धि दर चाहिँ -1.67% है, प्रतिशतमा हो सबै, अर्थात् मनाङ नै हो भन्यो यता पनि होइन, -1.69% वा रामेछाप -1.69 र रामेछाप -1.67% भनेर दिएको छ। यो चाहिँ रामेछाप हो होइन, र -1.67% चाहिँ यसको ऋणात्मक रहेको छ जनसङ्ख्या वृद्धि दर। उत्तर अमेरिका महादेशमा जम्मा 23वटा राष्ट्रहरू रहेका छन् भने दक्षिण अमेरिका महादेशमा कतिवटा राष्ट्रहरू रहेका छन् भनेर भनेको छ। 11वटा, 12वटा, 13वटा वा 14वटा। यसको राइट एन्सर हो अप्सन बी है त, 12वटा रहेका छन्। नेक्स्टमा जान्छौँ। युरोप महादेशको सबैभन्दा ठुलो पर्वत श्रृङ्खला आल्पस पर्वतको उचाइ कति रहेको छ भनेको छ। 4610 मिटर, 5010 मिटर, 4410 मिटर वा 4810 मिटर भन्यो हैन। आल्पस पर्वतको उचाइ चाहिँ 4810 मिटर, अप्सन डी यसको राइट एन्सर। नेपालमा दक्षिणबाट उत्तरतर्फ बग्ने एकमात्र कर्मनाशा नदी हैन, एकमात्र नदी कुन हो त? कर्मनाशा नदी हो। यो चाहिँ कुन जिल्लामा रहेको छ भनेको छ? दाङ, ललितपुर, उदयपुर वा नवलपरासी पूर्व भन्यो। राइट एन्सर चाहिँ अप्सन बी ललितपुर जिल्लामा रहेको छ। पर्सा राष्ट्रिय निकुञ्जले नछुने जिल्ला दिएका मध्ये कुन हो भनेको छ? मकवानपुर, नवलपुर, पर्सा वा सिन्धुली। यसको राइट एन्सर हो अप्सन डी सिन्धुलीलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्जले छुँदैन। बैकुण्ठे झरना पाल्पा जिल्लामा पर्छ भने बाउली गाउँको झरना कुन जिल्लामा पर्छ भनेको छ? पाल्पा, डोल्पा, बझाङ वा बैतडी। यसको राइट एन्सर के हो त भन्दा अप्सन बी डोल्पा जिल्ला भयो होइन। नेक्स्टमा जान्छौँ। बेलायतमा भएको औद्योगिक क्रान्तिको समयमा रिचर्ड आर्कराइटले वाटर फ्रेमको आविष्कार कहिले गरेका हुन् भनेको छ? सन् 1764 वा 65, 67 वा 69 भनेर भन्यो। यसको राइट एन्सर हो सन् 1769। नेपाल र तिब्बतबीच केरुङको सन्धि कहिले भएको थियो भनेको छ? सन् 1789 जुन 30मा वा सन् 1788 जुन 2मा, सन् 1788 जुन 30मा वा सन् 1789 जुन 2मा भनेर दियो। यसको राइट एन्सर के हो त साथीहरू भन्दा सन् 1789 जुन 2मा चाहिँ हो है त। भनेपछि अप्सन डी यसको राइट एन्सर सन् 1789 जुन 2। नेक्स्टमा हेर्छौँ। राजा ज्ञानेन्द्रद्वारा नेपालमा प्रत्यक्ष शासनको सुरुवात कहिलेबाट भएको थियो भनेको छ? विक्रम सम्वत 2061 माघ 19, 58 माघ 20, 59 माघ 19 वा 61 माघ 11 भन्यो हैन। यसको राइट एन्सर विक्रम सम्वत 2061 माघ 19 गते, अप्सन ए यसको राइट एन्सर। महाभारतको युद्ध पश्चात पाण्डवतर्फका 7 जना जीवित रहेका थिए भने कौरवतर्फका कतिजना जीवित थिए? 2 जना, 3 जना, 4 जना वा 5 जना भन्यो हैन। पाण्डवतर्फका 7 जना हुन्, कौरवतर्फका चाहिँ 4 जना मात्रै जीवित थिए। अप्सन के भयो त? सी चाहिँ हाम्रो के भयो त? राइट एन्सर हुने भयो। रिक्चनाथ दिएका मध्ये कुन जातिसँग सम्बन्धित छ अथवा कुन जातिको भनेको छ? सतार, मेचे, राई, लिम्बू। यसको राइट एन्सर हो अप्सन ए सतार जातिको चाहिँ रिक्चनाथ हो हैन। त्यस पछाडि जान्छौँ हामी नेक्स्टमा। नेपालमा चिया खेतीको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 1920, 1930, 2020 र 1950 भनेर दियो। यसको राइट एन्सर अप्सन ए विक्रम सम्वत 1920 सालबाट चाहिँ नेपालमा चिया खेतीको सुरुवात भएको हो।
जान्छौँ 14मा, सातौँ राष्ट्रिय कृषि जनगणना 2078 अनुसार नेपालमा जलवायु परिवर्तनको बारे थाहा पाउने कृषकको सङ्ख्या कति प्रतिशत छ हैन? अब कति प्रतिशत चाहिँ कृषकहरू चाहिँ यो जलवायु परिवर्तन, यो क्लाइमेट चेन्जसँग अवेरनेस छन् त भनेर हामीलाई सोधेको छ हैन। नलेज कतिजनालाई छ, कति प्रतिशतलाई छ भनेको छ हैन। 50, 53, 54 वा 55%। र यसको राइट एन्सर चाहिँ के हो त साथीहरू? कति प्रतिशत रहेका छन् त यो जनगणना अनुसार भन्दा अप्सन सी 54 जना चाहिँ 54% है, सरी जना भन्न आउँदो रहेछ, प्रतिशत हो। 15मा हेर्छौँ, राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै कर तिरेर सम्मानित हुने निकाय दिएका मध्ये कुन हो भनेको छ। यो यस्तो सोधिरहेको हुन्छ होइन। राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड वा नोबेल बैङ्क भनेको छ। बैङ्कतर्फ चाहिँ नोबेल बैङ्क हो, तर यहाँ बैङ्क भनेको छैन, संस्थान, सबै संस्थानहरूमध्ये वा निकायमध्ये कुन हो त भन्दा नेपाल टेलिकम हो होइन, एनटिसी चाहिँ हो होइन, दूरसञ्चार कम्पनी लिमिटेडकै अन्तर भयो होइन। अप्सन सी यसको राइट एन्सर। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? नर्वे, अमेरिका, जापान, रुस। यसको right answer option C Japan. Rasuwagadhi जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 131 मेगावाट, 100 मेगावाट, 118 मेगावाट र 111 मेगावाट। राइट एन्सर हो अप्सन डी 111 मेगावाट। नेपालमा सर्वप्रथम वंशाणु बैङ्कको स्थापना कहिले भएको हो भनेको छ। जिन ब्याङ्कको स्थापना कहिले भएको हो हैन? यो यताबाट पनि एउटा प्रश्न सोध्छ है अनिवार्य साथीहरू तपाईँहरूलाई। सन् 2020, सन् 2010, सन् 2015, सन् 2005 भनेर भन्यो हैन। जिन ब्याङ्कको स्थापना चाहिँ सन् कतिमा हो त भन्दा अप्सन बी सन् 2010मा है त। एभोकाडोको राजधानी भनेर चिन्ने नेपालको जिल्ला कुन हो भनेको छ? धनकुटा, बाँके, लमजुङ वा दोलखा। यसको राइट एन्सर हो अप्सन ए धनकुटा हैन। अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुन सफल राजनीतिज्ञ को हुन् भनेको छ? कमला ह्यारिस हैन, जो बाइडेन, बाराक ओबामा वा डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्प चाहिँ विजेता भए हैन। कमला ह्यारिस र डोनाल्ड ट्रम्प बिच चाहिँ प्रतिस्पर्धा भएको थियो हैन। 19-20 भयो। अब 21मा हेर्छौँ, आइक्यू सम्बन्धी प्रश्न रहेछन् हैन। तलका मध्ये कुन भुजाले वर्गको प्रतिनिधित्व गर्छ भनेको छ। गर्दैन पनि सोधाइ हुन्छ कहिलेकाहीँ, यहाँ गर्छ भनेको छ है। 11, 12, 13, 14। अब यसलाई टुक्राउने हैन, सबैभन्दा सानो फ्याक्टरमा टुक्राउने। जस्तो 18लाई हामीले कसरी टुक्राउन सक्छौँ? 9 र 2मा टुक्राउन सक्छौँ हैन। यहाँ डिफ्रेन्ट बिचमा कति छ भन्दा 7को डिफ्रेन्ट भयो। तर यो चाहिँ जति सक्यो सानो निकाल्ने, जस्तो 9 र 1 पनि हुनसक्छ हैन, तर यहाँ 8को डिफ्रेन्ट हुन्छ, यो पनि मजा भएन हैन। अर्को हुनसक्छ 6ले पनि खान्छ, 6 तिहाँ हुनसक्छ, यहाँ डिफ्रेन्ट कति छ? 3को डिफ्रेन्ट मात्रै छ हैन। जस्तो अर्को 18 1 पनि हुनसक्छ, ए 9 1 त हुँदैन हैन, यो 9 1 होइन, 18 1 चाहिँ हुनसक्छ हैन। यसरी हेर्दा पनि 17 हुन्छ। भनेपछि यहाँ सबैभन्दा सानो डिफ्रेन्ट रहेको फ्याक्टर कुन कुन रहेछन् त? 3 र 6 रहेछन्। यसरी टुक्राउने हैन, मैले इक्जाम्पल दिएको यो 6 र 3 भए यता हैन। अर्को 54 भनेको छ, यसलाई पनि त्यसरी नै टुक्राउँदा सबैभन्दा सानो सानो कुन हुन्छ त भन्दा तपाईँको 54 भनेको छ हैन। 54लाई चाहिँ 9 छका 54 यसरी पनि हुन्छ हैन, 9 छका 54। यसरी हेर्दा चाहिँ हाम्रो यता कति भयो त? ए 9 छका 54। अब सानोतिर ठुलो, ठुलोतिर सानो राख्यौँ भने बल्ल ठ्याक्क जोड्दा आउँछ हैन। भनेपछि यता चाहिँ 9 राख्ने, यता चाहिँ 6 राख्ने है त। यो चाहिँ हटाइदिउँ, यो कति हो? 9 हो है त। 6 6 यो 12, यो 12, दुईवटै जोड्दा 12 भएर आउँछ। सो अप्सन बी चाहिँ मिल्छ है त। यसरी पत्ता लगाउने। एउटा कमिला चाहिँ दिनमा 5 मिटर माथि चढ्छ अरे एउटा पर्खालमा, र रातमा चाहिँ 4 मिटर झर्छ अरे है त। अनि यसरी नै चढ्दै जाँदा एउटा 20 मिटरको पर्खाल चढ्न उसलाई कति समय लाग्छ, कति दिन लाग्छ भनेको छ, यहाँ दिनमा दिएको छ है त। अब यसलाई तपाईँले यति भने त यसमा गन्न पनि सकिन्छ हैन, तर यसलाई सूत्र लगाएर गर्नुपर्ने हुन्छ। यत्तिकै गर्ने हो भने 5 मिटर चढ्छ, 4 मिटर झर्छ भनेपछि दिनमा 24 घन्टामा हैन 1 मिटर चढ्दो रहेछ। भनेपछि तपाईँको 15 दिनमा 15 मिटर चढ्यो हैन, प्लस 16औँ दिनमा कति मिटर चढ्यो? 4 मिटर चढ्छ। चढेपछि बल्ल झर्ने हो नि त हैन। भनेपछि 5 मिटर चढ्छ हैन, 5 हुने भयो, 20 पुगिहाल्यो, माथि टपमा पुगिसकेपछि त फेरि झर्दैन भन्नुको मतलब 16 दिनमा पुग्छ, यसरी हुन्छ। तर यो 100 दियो भनेपछि त यसरी सम्भव हुन्न। अब यसलाई सूत्र अनुसार गर्नुपर्ने हुन्छ हामीले हैन।
कसरी गर्ने त सूत्र अनुसार भन्दा चाहिँ जम्मा उचाइ भनेको 20 हैन, जम्मा उचाइ माइनस तल झर्ने, तल झर्ने भनेको कति हो 4 हैन, त्यसपछि माथि चढ्ने भनेको कति, माथि चढ्ने माइनस तल झर्ने है त। माथि चढ्ने भनेको 5, फेरि तल झर्ने भनेको 4। यता साइडतिर चाहिँ तल झर्ने नै लेख्ने हो, माथितिर ठुलो त्यसपछि सानो लेखिन्छ। यसरी सम्झिँदा पनि हुन्छ। यो र यो घटाउँदा 16 हुन्छ, यता चाहिँ तल 1 भयो, सूर्यकान्त 16 नै हुन्छ। सो अप्सन बी चाहिँ राइट एन्सर है त। यदि 44 मिनट अघि 9 बजेर 3 गुणा बेसी मिनट गएको थियो भने 12 बज्न अघि त्यो कति मिनट थियो होला भनेको छ। अब कति बजेको थियो भने एक्ज्याक्ट हामीलाई यहाँ भनिदिएको छैन, 9 बजेर 3 गुणा बेसी मिनट गएको थियो भनेको छ। भनेपछि यसलाई हामीले कसरी गर्न सक्छौँ साथीहरू भन्दा मानौँ त्यो एक्स बजेको थियो भनेर हामीले मान्न सक्यौँ हैन, प्लस गऱ्यौँ हैन, 3x गर्ने, त्यति 3 गुणा बेसी मिनट गएको थियो। कति मिनट पहिला त भन्दा 44 मिनट पहिला हैन। यो भन्नुको मतलब के हो त भन्दा अब यहाँ सबै मिनटमा दिएको छ हैन, भनेपछि यो र यो 12 बज्न अघि भनेको छ, 9 र 12 को घटाउँदा कति भयो 3 भयो, तर यो के त यहाँ त घन्टा भयो, यसलाई चाहिँ मिनटमा लग्दा 60 हुने भयो है त। यसरी गर्न सकियो। अब यता कति भयो, एक्स र 3x जोड्दा 4x भयो, is equal to यो 44 हो चाहिँ कति भयो 6 तिया 18, 180 भयो हैन, 180 भयो यो टोटल। 44 र 180 घटाउँदा कति हुने भयो यता 6 हुने भयो, 7मा 4 घटाउँदा 3 1। अब यसले यसलाई भाग गर्दा कति आउने भयो यता 3 आउने भयो हैन, बच्यो 1 4, भनेपछि एक्सको मान कति आउने भयो त भन्दा तपाईँको 34 आयो है। एक्स मिनट थियो होला भनेर मान्यौँ, त्यस पछाडि मिल्यो है त। भनेपछि 34 चाहिँ यसको राइट एन्सर हुन्छ। If yesterday's day after tomorrow was Sunday then what day will come tomorrow's before yesterday भनेको छ। मानौँ यो चाहिँ आज हो है, यो ठुलो मानौँ यो आज हो। यस्टरडे भनेको के हो त हिजो, यस्टरडे डे आफ्टर टुमारो भनेको छ। यस्टरडेको यो चाहिँ यस्टरडे भयो, त्यस पछाडि डे आफ्टर भनेको यो आज भयो, टुमारो भनेको यो भोलि। यो चाहिँ के भनेको छ त यहाँ हामीलाई भनेको छ SUNDAY Sunday हो भनेर हामीलाई दिएको छ। यसको मतलब आज के हो त सटरडे हो भन्ने हामीले थाहा पायौँ है, सटरडे हो। Then what day will come tomorrow's भनेको यो भोलिको, टुमारोज बिफोर यस्टरडे, टुमारोजको चाहिँ पर्सि भनेको छ हैन। भन्नुको मतलब यसको यस्टरडे भनेको यो भयो, डे बिफोर भनेपछि योमा चाहिँ के परेको होला भनेको छ, यो सटरडेभन्दा अगाडिको फ्राइडे, अप्सन बी चाहिँ राइट एन्सर हुन्छ। Choose an option of figure which is different from rest figure भनेको छ। अब यसमा यस्तो हेर्नुभयो भने यस्तो क्रस लाइनमा चाहिँ इन्टु इन्टु छ हैन, क्रस लाइनमा छ हैन, क्रस लाइनमा छ, सबै क्रस लाइनमा छ, तर यो चाहिँ सिधामा छ। So C is different than other. 25को 26को हेर्छौँ, find the numbers of triangle on the given figures भनेको छ। अब 1 2 हैन, सिङ्गल सिङ्गल गरौँ, 3 यो 4 यो 5वटा सिङ्गल भेट्टाएँ मैले है साथीहरू। त्यसपछि एउटा यो ठुलो हो भन्ने हामीले यसै हेरिहाल्छौँ हैन, यो ठुलो जुन छ यो पनि एउटा हो +1। त्यसपछि अर्को यो पनि हो भन्ने हामीलाई थाहा छ हैन, यो जुन छ यो पनि के हो त +1। फेरि त्यसपछि यति मात्रै पनि हो भन्ने हामीलाई थाहा छ, यति हैन, हल्का यो बाङ्गो भयो, यो पनि हो भनेपछि +1। अरू केही छ? यति नै हो त। एकचोटि हेर्नुहोस् साथीहरू तपाईँ, मैले त यति नै भेटेँ है त। भनेपछि 5 6 7 8 option C is right answer. नेक्स्टमा जान्छौँ। ऐना चित्र पत्ता लगाउने भनेको छ एक्सको, यसरी यहाँ ऐना राखियो भने चाहिँ कस्तो होला भनेको छ। यो इन्टु यतातिर हुनु पर्यो है, तलै हुनु पर्यो, यता हुनु पर्यो, यसमा मात्रै सजिलो रहेछ यो त हैन। Option D. Group the identical figures भनेको छ, उस्तै उस्तै चित्रहरूको हामीले ग्रुप गराउनु पर्नेछ। एउटा बाहिर छ, त्यसपछि एउटा भित्र छ, हैन। त्यस्तै अर्को एउटा बाहिर एउटा भित्र, एउटा बाहिर एउटा भित्र, उस्तै उस्तै भन्नुको मतलब 1 7 9, 1 7 9 अप्सन एमा छ, 1 7 9 अप्सन एमा मात्रै छ भनेपछि यति नै एन्सर भइहाल्यो, अरू हेरिराख्नु परेन। 2 3 6 पनि मिल्छ, त्यसो भए यो तल टाँसिएको, तल टाँसिएको, तल टाँसिएको छ, बाँकी बिचबाट काटेको योमा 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 छ है त। उस्तै एउटा चाहिँ क्यारेक्टर के हुनु पर्यो त? सेम हुनु पर्यो। Which option can replace the question mark भनेको छ हैन। यो यता छेउको चाहिँ जुन चित्र छ यो बिचमा गएर ठुलो भएको छ, मतलब यो चित्र बिचमा गएर ठुलो हुनु पर्यो, यसमा र यसमा भएको छैन, it is different. त्यसपछि यो तलको जुन छ यो माथि आएको छ, भन्नुको मतलब यो जुन छ नि यो यहाँ त्रिभुज हुनु पर्यो क्या, भनेको अप्सन एमा छ, सो ए राइट एन्सर हुन्छ। राम र श्याम दुवैले कुनै काम क्रमशः 40 र 60 दिनमा गर्न सक्छन्, तिनीहरूले एक एक दिन बिराएर काम गर्छन् भने रामले काम सुरु गर्छ भने पुरा काम कति दिनमा सक्छन् भनेको छ। अब कुनै काम मानेर गर्दा पनि मिल्छ हैन। अब सजिलो तरिकाले गर्दा चाहिँ राम र श्यामले कुनै काम क्रमशः 40 र 60 दिनमा, एउटा राम छ अर्को के छ त श्याम छ भनेको छ हैन। यो राम भन्नेले कति दिनमा सक्छ अरे भन्दा 40 दिनमा सक्छ, श्याम भन्नेले कति दिनमा त यो 60 दिनमा सक्छ। अब यिनीहरूले एक दिनमा कति काम गर्छन् भनेको 1 बाई यति भयो हैन, यति काम गर्छन्, यति काम चाहिँ गर्छन् भनेर यहाँ दियो। अब हामीले के गर्नु पर्यो, यो दुईटाको एक दिनको दुई दिनको काम चाहिँ निकाल्छौँ, एक एक दिनको मतलब भन्नुको मतलब 1 यी दुईवटा जोड्दा कति हुने हो, 1/40 छ एउटा प्लस 1/60। अब यसको र यसको लस 120 हुने भयो हैन, माथि चाहिँ कति हुने भयो 4 3 12, यसलाई भाग गर्ने हो हैन, यसले यो त जान्नुभएको छ लसलिन त। त्यस पछाडि प्लस योलाई भाग गर्दा कति भयो 2 5 भयो, 5 बाई यो दुईवटा जोड्दा 5 भयो, टोटल 5/20 भयो हैन। यो दुना बचेको 4 गर्दा बचेको 2 गर्दा कति भयो 4 24 भयो है त। यिनीहरूले एक दिनमा कति काम गर्दा रहेछ, दुई दिनमा, दुई दिनको हैन, यो दुई दिनको निकालेका छौँ, मतलब दुई दिनमा 1 बाई कति काम भयो त 24 भयो। अब एक दिनमा कति हुन्छ, यसको आधा, यसको आधा हुनको लागि फेरि माथि थप्ने होइन, तल इन्टु 2 हुने भयो होइन, यो तलको गुणान हुँदा मतलब एक दिनमा चाहिँ 1 बाई 4 8 48 होइन, 48 काम हुँदो रहेछ भनेपछि 48 दिनमा चाहिँ यो उल्टिन्छ, पुरा काम हुँदो रहेछ भनेपछि अप्सन बी चाहिँ हाम्रो राइट एन्सर। यदि 4 20 र एक्स लगातार समानुपातिक भए एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। 4 बाई अब यसलाई लेख्दा कति हुने भयो 4/20 हुने भयो, यता चाहिँ कति भयो 20 लेख्नु पर्यो होइन, त्यसपछि 20 बाई एक्स हुने भयो। अब यो चाहिँ लगातार समानुपातिक हुन् भनेर भनेको छ, 4x हुने भयो यता is equal to 2 दुना 4 भयो, 0 0 भयो, काट्दा 1 भयो, 100 भयो होइन एक्सको मान, अप्सन बीमा छ। एउटा व्यापारीले कुनै सामान बेच्दा 6% नोक्सान हुन्छ, यदि उसले 55 बढी लिन सकेको भए 5% नाफा हुने थियो भने उक्त सामान क्रय मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ। 6% नोक्सान भयो र 5% नाफा हुने थियो, नाफा र नोक्सान भनेको छ भनेपछि दुईवटा जोड्नु पर्यो 11, 11% भनेको कति हो चाहिँ यहाँ दिएको छ 55 दिएको छ, भनेपछि 1% भनेको कति हो डिभाइडेड 11, हामीलाई निकाल्नुपर्ने कति छ क्रय मूल्य इन्टु 100 गर्नुपर्ने छ हो। 11 पन्जे 55, यो 5 आयो, 5 इन्टु 100 गर्दा 500। Find the water image of the given X figure भनेको छ। यो माथिको तल फर्किनु पर्यो, योमा फर्केको छ, यो चित्र कसरी फर्किनु पर्यो त यो चुच्चो तल पार्नु पर्यो, योमा त उल्टो भयो। अप्सन ए चाहिँ राइट एन्सर भयो। नेक्स्टमा जान्छौँ, तल दिएको चित्रको आधारमा उपयुक्त बिन्दु विकल्प छनौट गर्नुहोस् भन्यो। एउटा चाहिँ केमा छ त त्रिभुज र केमा छ वृत्तमा छ, त्रिभुज र वृत्तमा यहाँ राख्न सकिन्छ हैन। अर्को चाहिँ वृत्त र यो स्क्वायरमा छ, वृत्त र ओन्ली वृत्त र स्क्वायरमा मात्रै यसमा राख्न मिल्छ त, वृत्त र स्क्वायरमा राख्न मिल्दैन भनेपछि यो मिलेन हैन। एउटा वृत्त र ट्रायङ्गलमा मात्रै राख्नुपर्ने छ जुन यसमा यहाँ मिल्दैन। वृत्त र त्रिभुजमा मात्रै राख्नको लागि यहाँ मिल्छ, त्यसपछि वृत्त र वर्गमा मात्रै राख्न यसमा मिल्छ त मिल्दैन भनेपछि अप्सन डी चाहिँ के रहेछ त हाम्रो राइट एन्सर हुने देखियो है त साथीहरू।
अब कहाँ हुन्छ होला भनेर हेर्दा चाहिँ एउटा चाहिँ वृत्त र स्क्वायरमा यहाँ राख्न मिल्यो, वृत्त र त्रिभुजमा पनि र सबैमा पनि। रुल दिएको छ as the square decreases in size and its sector increase in numbers भनेको छ। यो चाहिँ चित्र चाहिँ सानो हुँदै जान्छ अरे, तर बिचका यी भागहरू बढ्दै जान्छन् अरे है। यो सानो सानो हुँदै सबैमा आएको देखिएको छ। 1 2 3टा भाग, यहाँ तिनटै भाग भए के हुनुपर्ने हो? बढ्दै जानुपर्ने हो नि, भएन। 1 2वटा, 1 2 3 ठिक छ, 1 2 3 4 5 ठिक छ, तर यहाँ फेरि घट्यो, बढिराख्नुपर्ने, यो पनि बिग्रियो। 1 2 3 4 घट्यो, बढ्नुपर्ने हो। यसको मतलब अप्सन डी चाहिँ के रहेछ त? राइट रहेछ। यसमा 3वटा भाग छ, यसमा 4वटा, यसमा 1 2 3 4 5 6 बढ्यो, 1 2 3 4 दुना 8 बढ्यो है त। अप्सन डी भयो। नेक्स्टमा जान्छौँ। तल दिएको चित्रको क्रम पुरा गर्न उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यो बाहिरको के गरेको छ? यो बाहिरको जुन चतुर्भुज छ, समानान्तर चतुर्भुज, यो चाहिँ भित्र गएको छ तर रङ्गिएको छ। यसको मतलब त्रिभुज भित्र जानु पर्यो र रङ्गिनु पर्यो। अप्सन एमा मात्रै छ भनेपछि अप्सन बी राइट एन्सर। तल दिएको चित्रमा जम्मा कतिवटा सिधा रेखा छन् भनेको छ। एउटा यहाँसम्म, यो दुईटा, यो तिनवटा, यो चारवटा भए हैन। त्यसपछि यो पाँचवटा, यो कतिवटा? छवटा, यो सातवटा। अब म चाहिँ यो आठवटा, यो चाहिँ नौवटा, यो 10वटा, यो 11वटा, यो 12वटा। Option D. नेक्स्टमा जान्छौँ। दिएका मध्ये कुन चाहिँ चित्रले तरकारी, आलु र फर्सीको सम्बन्धलाई जनाउँछ भनेको छ। यो चाहिँ के हो त? तरकारी हो, यो चाहिँ आलु हो, यो फर्सी हो। Option C. What come next in the series भनेको छ। बिए, बीबाट ई गयो, डबल सिरिज होला होइन। 3ले बढ्यो होइन, 3ले बढ्यो, 2बाट 5मा गयो होइन। यो यसको प्लेस भ्यालु 2 हो, यसको 5 हो नि। एबिसिडीमा ए बी 2मा पर्छ, एबिसिडिई यो 5मा पर्छ। त्यसपछि यहाँ जाँदा कतिले बढ्यो त? 5ले बढ्यो, 10 पुग्यो। अब कतिले बढ्नु पर्यो? 3 5, अब 7ले बढ्ने होला भनेपछि क्युसम्म पुग्यो होइन। क्यु त यहाँ दुईवटामा छ। अर्को हेर्नु पर्यो अब हामीले। त्यसो भए अब एबाट डी गयो, प्लस 3 नै गयो, 1बाट 4 जाँदा। त्यसपछि 9मा गयो, 5 नै गयो। अब त्यसो भए कति जानु पर्यो त? 7 जानु पर्यो होइन। 9मा 7 जोड्दा 16 हुन्छ, 16मा के पर्छ त? पी पर्छ। प्लेस भ्यालु 16 के को हो त? पीको। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 40मा रहेको छ, चिनीको भाउमा 20% ह्रास हुँदा उपभोक्ताले आफ्नो खर्च यथावत राख्न चिनीको उपभोगमा, यो उपभोगमा कति प्रतिशत वृद्धि गर्नु पर्ला भनेको छ। अब मानिदिउँ है त, जस्तो 100 केजी चिनी चाहिँ खान्थे अरे होइन, उपभोक्ताले 100 केजी चिनी खान्थे, त्यसपछि मूल्य पनि 100 नै थियो 1 केजीको, जम्मा खर्च वर्षमा कति गर्थे त? 10,000 रुपियाँ खर्च गर्थे अरे हो। यो गुणान गरेर यति आयो। त्यसो भए यहाँ के भनेको छ? त्यसपछि चिनीको भाउमा 20% ह्रास आयो, भाउ भनेको मूल्यमा 20% ह्रास आएर 20% भनेको 20 रुपियाँ घट्यो अरे होइन। खर्च त यथावतै राखेको छ भनेपछि कति हुनु पर्यो? 10,000 नै खर्च हुनु पर्यो। अब उपभोगमा चाहिँ पहिला यो 100 थियो, अब कति चाहिँ बढाउनु पर्ला भनेको छ? एक्स बढाउनु पर्यो, हामीलाई थाहा छैन, त्यही निकाल्दैछौँ है त। यो चाहिँ 80 हो। अब यो र यो पनि गुणान भएर यति 10,000 हुने हो होइन। त्यसो हो भने अब हाम्रो यो चाहिँ 100 है त, 100 प्लस एक्स हो। अब 100 र 80 गुणान गरौँ, कति हुने भयो? 8,000 हुने भयो। प्लस एक्स र 80 गुणान गर्दा 80 एक्स is equal to कति भयो त? यता 10,000 नै छ होइन। अब यो र यो घट्दा चाहिँ यता 2,000 हुने भयो, यो 8,000 यता आएर 10,000सँग घट्दा 2,000 हुने भयो, डिभाइडेड 80 हुने भयो होइन। यो चाहिँ के बराबर त? एक्स बराबर 0 0 कट्यो, यो चाहिँ कति भयो? 25% हुँदो रहेछ है त। अप्सन कहाँ छ? D. Choose the correct alternative भनेको छ। यो चाहिँ प्लेस भ्यालु कति हो? यो ई को भनेको 5 हो, 5को क्युब 125 माइनस 1 हो होइन। यो चाहिँ अब -1 गरिरहेछ भने +1 गर्दा 216 कतिको किप हो त भन्दा 6 को, 6 भनेको याफ हो हैन। प्लेस भ्यालु 6 के को हो त भन्दा याफको हो है त। नेक्स्टमा जान्छौँ। छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यो इन्टु यसको आधा बाई 2 गर्ने, 24 त्यहाँ कति हुने भयो त 72 हुने भयो। यो इन्टु यसको बाई 2 अर्थात् 6 गर्ने, 16 छका 96। अब यसको आधा कति नुवा चाहिँ 108 हुन्छ भनेर भनेको छ हैन। 12 नुवा 108, अप्सन बी चाहिँ के भयो त हाम्रो राइट एन्सर हुने भयो है त। ओके साथीहरू, नेक्स्टमा जाउँ। यदि तपाईँ अहिले उत्तरतर्फ गइरहनु भएको छ अरे माथितिर गइरहनु भएको छ, गई दायाँ फर्की भनेको छ। दायाँ भनेको तपाईँको यता हुन्छ, यता फर्की, अगाडि बढेर फेरि दायाँ फर्की भनेपछि दायाँ भनेको तल, अन्त्यमा बायाँ फर्किनु भयो भनेपछि अन्त्यमा यता फर्किनु भयो भनेपछि तपाईँ कता हिँडिरहनु भएको छ भन्नु त इस्टतिर है त। त्यसपछि नेक्स्टमा जान्छौँ। कोटको खरिद मूल्य ज्याकेटको खरिद मूल्यको दोब्बर रहेको छ। यदि चारवटा कोट र चारवटा ज्याकेट कोटको खरिद मूल्यमा बिक्री गरिएको छ भने जम्मा कति प्रतिशत नाफा हुन्छ भनेको छ। मानौँ कोटको खरिद मूल्य ज्याकेटको खरिद मूल्यको दोब्बर छ। अब एउटा चाहिँ कोट छ अरे, कोटको खरिद मूल्य छ भनेको छ हैन। अर्को के भनेको छ त ज्याकेटको भनेको छ है। अब कोटको खरिद मूल्य ज्याकेटको खरिद मूल्यको दोब्बर छ। ज्याकेटको खरिद मूल्य एउटा ज्याकेटलाई 1 रुपियाँ पर्छ मानिदिउँ हैन, त्यसो भए कोटलाई दोब्बर 2 रुपियाँ पर्ने भयो। यहाँ चाहिँ चारवटा कोट र चारवटा ज्याकेट बेचिएको छ, अर्थात् 8वटा चाहिँ बेचिएको छ। केमा बेचिएको छ भन्दा कोटको खरिद मूल्य। कोटको खरिद मूल्य भनेको 2 रुपियाँका दरले बेचिएको छ, इन्टु 2 कतिमा बेचियो टोटल भन्दा 16 रुपियाँमा बेचियो हैन। अब कतिमा किनिएको थियो त भन्दा एउटालाई ज्याकेटलाई चाहिँ 1 रुपियाँका दरले किनिएको थियो, मतलब 4 रुपियाँमा ज्याकेट किनिएको थियो हैन। यो त्यसै गरेर कोटलाई चाहिँ 2 रुपियाँका दरले किनिएको थियो, चारवटै किनिएको थियो हैन। चारवटै बेच्नको लागि हामीले हिसाब गर्ने चारवटैको भन्नुको मतलब 8 रुपियाँमा किनिएको थियो। 8 र 4 कति भयो 12मा किनियो, 16मा बेचियो, नाफा त नाफै भयो। अब कति पर्सेन्ट भयो चाहिँ निकाल्नु पर्नेछ। कति रुपियाँ नाफा, वास्तविक नाफा अपन क्रय मूल्य भनेको 12 इन्टु 100 हो, यो त्यहाँ आउने भयो। 300 डिभाइडेड बाई 3 भनेको चाहिँ कति हो त 33.3333 हुने हो है त, 333 हुने हो। ओके, 55 केजी मिश्रणमा दुध र पानीको अनुपात 7:4 रहेको छ। कति केजी पानी थपेमा दुध र पानीको अनुपात 7:6 हुन्छ भनेको छ हैन। 55 केजीमा कति छ अरे भन्दा 7:4 भन्नुको मतलब टोटल भाग कति रहेछ 11। एक भाग भनेको के हो, यही 11ले 55लाई भाग गर्ने कति रहेछ 5 रहेछ। मतलब योमा दुध कति रहेछ 7 इन्टु पन्जे कति भयो 3 र 5 35 लिटर रहेछ। त्यसै गरेर पानी भनेको कति रहेछ त 5 चौको 20 रहेछ, यति रहेछ। 35 र 20 जोडेर 75 12 रहेछ। अब थपेमा 7:6 केजी हुन्छ भनेको छ। कति केजी पानी थपेमा भनेको छ। पानी चाहिँ कताको योमा चाहिँ थप्नुपर्नेछ हैन, 7 भाग नै हुनेछ। भन्नुको मतलब अर्को त 35 पानी थप्दा दुध बढ्छ त बढ्दैन, भन्नुको मतलब 35 लिटर नै हुनेछ। के चाहिँ भन्दा चाहिँ तपाईँको दुध चाहिँ 35 लिटरै हुनेछ, पानी हामीले थप्नेछौँ हैन। र यो भनेको चाहिँ 35 भनेको कति हो भनेको छ त पछाडि पनि 7 नै हो, 7 भाग नै हो भनेपछि एक भाग भनेको 5 रहेछ। हामीले यो चाहिँ 20 हामीले 4बाट 6मा लैजानु पर्नेछ। एक भाग भनेको 5 हो, हामीले 2 भाग बढाउनु पर्नेछ, 5 प्लस 5 अर्थात् 5 इन्टु 2 भन्नुको मतलब 10 केजी, यो लिटर होला हैन, केजी रहेछ, यता पनि केजी रहेछ, ठिकै छ। पोकोमा हालेर जोखिएको छ भन्नु पऱ्यो, लिटर हुनुपर्ने हैन। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। तोपहरूको समूहलाई ब्याट्री भनिन्छ। अप्सन ए निलो प्लेटमा सेतो अङ्क र अक्षर भएको सवारी साधन दिएका मध्ये कसको हो भनेर हामीलाई भनेको छ। यो चाहिँ कूटनीतिक सवारी हो। धीर प्रताप शाह नेपालका कतिौँ प्रहरी महानिरीक्षक हुन् भनेको छ। यिनी चाहिँ 30औँ हुन्। नेपालको पहिलो महिला प्रहरी हवलदार को हुन् भनेको छ सावित्री छेत्री। अप्सन डी यसको राइट एन्सर। जिल्ला प्रहरी कार्यालयको प्रत्यक्ष नियन्त्रणमा दिएका मध्ये कुन कुन प्रहरी कार्यालयहरू रहेका छन् भनेर भनेको छ है। इलाका प्रहरी कार्यालय, एउटा प्रहरी कार्यालय, सीमा प्रहरी चौकी र माथिका सबै भन्यो। राइट एन्सर अप्सन डी माथिका सबै। ओके साथीहरू, see you again with next video. Bye.